यदि तपाईँको घरमा अम्बाको बोट छ भनेदेखि अम्बा खाने बेलामा त्यसभित्र औँसा धेरैजनाले भेट्नुहुन्छ होला। त्यही समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्दैछौँ। आज हामीसँग प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत डाक्टर देवराज अधिकारी हुनुहुन्छ। तपाईँलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद, नमस्कार।
यो अम्बामा चाहिँ विशेष गरेर देखिने विभिन्न खालका रोगहरू हुन सक्छन्, समस्याहरू हुन सक्छन्, मेजर मेजर चाहिँ के हुन्छ?
नेपालको प्राय सबै 45-50 वटा जिल्लाहरूमा खेती गरिन्छन्, तर अब व्यावसायिक रूपमा कम छ अन्य फलफुलको तुलनामा, जस्तो आँप, लिची होइन, सुन्तला, स्याउको तुलनामा व्यावसायिक रूपमा कम छ। तथापि यसको प्रचुर सम्भावना भएको यो अम्बा बाली हो र यसमा अन्य बालीनालीमा जस्तै विभिन्न किसिमका रोग किराले यसको फल उत्पादनमा क्षति गरिरहेका हुन्छन्। र अहिले हामीले चाहिँ खास गरी यो फलभित्र औँसा पार्ने झिँगाको कुरा गर्दैछौँ होइन, जसले चाहिँ फललाई कुहाउँछ र फलको उत्पादनमा ह्रास ल्याउँछ, साथै गुणस्तरमा पनि बिगार गर्छ। र यो जुन फल कुहाउने औँसा पार्ने झिँगा, खास गरी किसानले चाहिँ औँसा किरा भनेर बुझ्नुहुन्छ र फल उत्पादन भइसकेपछि खाने बेलामा पाकिसकेको फलमा चाहिँ किरा भेटिएपछि उत्पादकलाई पनि ह्रास भयो, किसानलाई नि ह्रास भयो र खाने मान्छेले झन् अब त्यसमा त अब किरा देखेपछि खानेकुरो भने उपभोक्तालाई पनि क्षति भयो र व्यापार गर्ने व्यापारी वर्गलाई पनि यसले चाहिँ समस्याको रूपमा आइरहेको छ।
किरा देखे पछाडि खानेकुरै भएन। अब बाहिरबाट हेर्दाखेरि चाहिँ कति राम्रो देखिन्छ, खाउँ खाउँ लाग्दो देखिन्छ होइन, अनि टपक्क टिपेर कप्प खाइहाल्यो भनेदेखि यसरी हेर्दाखेरि किरा देखिन्छ र्याउ र्याउ होइन।
हो, कतिपय त तर्सिनुहुन्छ।
अब मान्छेहरूले सोध्छ नि, यो भित्र बाहिरबाट हेर्दा त सबै ठिकठाक छ, भित्र कसरी किरा पस्यो भन्ने पनि हुन्छ कि।
यो चाहिँ अलिकति यो फलभित्र औँसा कसरी पर्छ भन्ने कुरामा चाहिँ यसको किरा कस्तो हो भन्ने कुरा हामीले जानकारी लिन जरुरी छ। र यो झिँगा, अब अङ्ग्रेजीमा यसलाई फ्रुट फ्लाई भन्छ, फल कुहाउने औँसा पार्ने झिँगा अथवा चाहिँ औँसा बनाउने झिँगा अनि फल कुहाउने औँसा भनेर यसरी बुझ्न सकिन्छ। यो फ्रुट फ्लाई हो र
भनेपछि यसैमा नि यो बोट हेर्दाखेरि बोटको वरपर गयो भनेदेखि भुनुन्नु झिँगा जस्तो उड्ने केही छ भने त्यसैले औँसा पार्ने हो।
त्यसको चाहिँ पोथी झिँगाले फुल पारेर अनि त्यो फुलबाट चाहिँ औँसा बनेको हुनसक्छ। र मैले अलिकति यो जुन सुनिरहनु हुने, हेरिरहनु हुने सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई के बुझाउन खोजेको हो भने, यो औँसा त हामीले फलभित्र देख्छौँ, तर औँसा कसरी हुन्छ भन्दाखेरि यो झिँगा हुन्छ र झिँगा विभिन्न प्रकारका हुन्छन्। यो झिँगा चाहिँ खास गरी वैज्ञानिक हिसाबले यो झिँगा वर्गको, डिप्टेरा वर्गको र टेफ्रिटिडी परिवारमा पर्ने झिँगा हो र यो चाहिँ अङ्ग्रेजीमा फ्रुट फ्लाई भन्छौँ। र यसको चाहिँ नेपालमा हालसम्म यो फलफुल तथा फल तरकारी, फलजन्य तरकारीहरूमा नोक्सानी गर्ने, क्षति गर्ने, औँसा पार्ने झिँगाहरू चाहिँ नेपालमा आधिकारिक रूपमा 30 प्रजातिका, 30 जातिका चाहिँ झिँगाहरू चाहिँ उल्लेख छ नेपालमा।
ओहो,
र यसमध्ये चाहिँ जुन अम्बामा कुरा गर्दैछौँ र अम्बा लगायतका फलफुलमा लाग्ने जुन चाहिँ औँसाहरू पार्ने झिँगाहरू छ, त्यो चाहिँ जस्तो ब्याक्टोसेरा डर्सालिस होइन, ब्याक्टोसेरा करेक्टा अनि ब्याक्टोसेरा तपाईँको जोनटा, यी प्रजातिहरू हुन सक्छन्। सुन्तला जात फलफुलमा लाग्ने अलिकति फरक प्रकारको छ, यो ब्याक्टोसेरा मिन्याक्स भन्ने छ, चाइनिज सिट्रस फ्लाई भन्ने छ, यसको आनीबानी अलि फरक हुन्छ। त्यस्तै गरी फलजन्य तरकारी बालीहरू जस्तो लहरे तरकारी बालीमा त यो औँसा किराले दुःख दिन्छ दिन्छ, काँक्रो, करेला होइन, फर्सी, घिरौँला, लौका, यो बालीहरूमा त औँसा किरा पर्छ नै।
बोडी जस्ता
र यसमा औँसा पार्ने झिँगाहरू चाहिँ जिगोडाकस कुकुरबिटी, जिगोडाकस टाउ, जिगोडाकस स्कोटालेरिस यस्ता जातिका चाहिँ झिँगाहरू छन्। र हालसालै नेपालमा यो अकबरे खुर्सानीमा, गोलबेडामा सोलानम फ्रुट फ्लाई भन्ने ब्याक्टोसेरा ल्याटिफन्स भन्ने प्रजातिको जातिको यो झिँगाले औँसा पारेर दुःख दिन थालेको छ।
हो
यसरी यो हामीले सामान्य रूपमा त्यो फलभित्र देखिने औँसा हुन्छ, तर यसको जुन वयस्क झिँगा हो त्यो झिँगा फरक फरक छन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ, झिँगा फरक फरक छन् र यिनीहरूको चाहिँ जीवनी आनीबानीको तौर तरिकाहरू फरक हुन सक्छन् र त्यो फरकले गर्दाखेरि चाहिँ यसलाई व्यवस्थापन गर्ने जुन चाहिँ समाधान गर्ने विधिहरू पनि फरक किसिमले अवलम्बन गर्न चाहिँ जरुरी हुन्छ,
30 प्रजातिका यस्ता खालका झिँगाहरू छन् जसले चाहिँ पछि गएर औँसा निस्किन्छ, पार्न सक्छ होइन।
पार्न सक्छन् नेपालको कन्टेक्स्टमा। र हजुर,
हो, 30 प्रजातिको पनि फेरि फरक फरक इन्ट्रेस्ट, फरक फरक चाहना हुने भयो।
हो हो हो
कसले खुर्सानी खाने, कसले अम्बा खाने, कसले तरकारी खाने, फलजन्य तरकारी खाने भन्ने कुराहरू होइन।
हो।
त्यसपछि हेर्दाखेरि पनि एकै किसिमको देखिँदैनन् होला है त।
सरसर्ती हेर्दाखेरि एकै किसिमको देखिन्छ, तर अब यो कीट सम्बन्धी होइन, इन्टोमोलोजी, कीट विज्ञान सम्बन्धी जानकारी राख्ने कृषिका प्राविधिकहरूले चाहिँ यसलाई सजिलै चिन्न पनि सक्नुहुन्छ। यसको चाहिँ शरीरको वयस्क झिँगाको शरीरमा चाहिँ जस्तो ढाडमा होइन, त्यस्तै गरी पखेटामा, पेटमा विभिन्न किसिमको चाहिँ चिनावट हुन्छ। चिन्नको लागि चाहिँ यसले चाहिँ यो विभिन्न किसिमको चाहिँ फरक प्रकृति हुन्छ, रङ हुन्छ, धर्काहरू हुन्छन् र त्यसले गर्दाखेरि त चिन्न चाहिँ सकिन्छ होइन, मर्फोलोजिकली चिन्न सकिन्छ। र यसको चाहिँ जुन अब अनुगमन गरेर पनि यो प्रजातिको हो भनेर पासोमा पारेर पनि हेर्न सकिन्छ। र जुन फलभित्र औँसा परेको हुन्छ त्यो औँसा पछि फेरि चाहिँ प्युपा अवस्थामा जाने हो, अचल अवस्थामा माटो मुनि जान्छ र त्यसबाट जुन वयस्क निस्किन्छ झिँगा, त्यो झिँगाबाट त अब निर्क्योल गर्न सकिन्छ कि यो प्रजातिको झिँगाले यो फलमा क्षति गरिरहेको छ भनेर।
अब फलफुल वा फलफुल फुल यो फलजन्य तरकारीमा त विभिन्न खालका किराहरू, झिँगाहरू, भमराहरू होइन, जे होस् यो किराहरू त भुनभुनाइरहेका हुन्छ नि त।
हजुर, हो।
अब त्यसमध्येमा पनि फलफुललाई या फलजन्य बालीलाई चाहिँ क्षति गरिरहेका छ भनेर कसरी थाहा पाउने?
अब यस्तो छ, यो झिँगाहरू नै त्यहाँ जुन यो पर्यावरणमा विभिन्न किसिमको झिँगाहरू उपस्थित हुन सक्छन्। पासो राख्दाखेरि त्यो झिँगा पासोमा पनि पर्न सक्छ, तर बिगार गर्ने हो कि होइन भन्नलाई चाहिँ त्यो जुन औँसा हुन्छ त्यो औँसालाई चाहिँ सरल तरिकाले त्यो माटो मुनि जान्छ प्युपा अवस्थामा र त्यसपछि औँसाको जाति अनुसार 1-2 हप्तामा फेरि झिँगा बनेर निस्किन्छ। एउटा मात्र यस्तो प्रजाति छ ब्याक्टोसेरा मिन्याक्स भन्ने सुन्तला जात फलफुलमा लाग्ने चाइनिज सिट्रस फ्लाई। यो चाहिँ प्युपा अवस्थामा 6 महिनासम्म माटोमुनि बस्छ र यो यसलाई वैज्ञानिक हिसाबले हामी युनिभोल्टाइन भन्छौँ। र यसको जीवनचक्र पुरा गर्न वयस्कले फुल पारिसकेपछि फुलबाट औँसा अथवा लार्भा बन्न र लार्भाबाट प्युपा फेरि वयस्क बन्नलाई जीवनचक्र पुरा गर्नको लागि चाहिँ यो चाइनिज सिट्रस फ्लाईलाई तपाईँको 1 वर्ष लाग्छ। र अन्य प्रजातिका जति पनि यो फलफुलमा लाग्ने, फलजन्य तरकारीमा लाग्ने यो झिँगाहरू छन्, औँसा बनाउने झिँगाहरू छन्, ती झिँगा चाहिँ सरदर 3 देखि 4 हप्तामा 1 महिनामा यसले आफ्नो जीवनचक्र पुरा गर्छ र एक वर्षमा सरदर 8-10 वटा चाहिँ जीवनचक्र यी प्रजातिहरूले चाहिँ पुरा गर्छन्। र यसरी के छ भने एउटा झिँगाले थोरैमा पनि तपाईँको 100, 150, 200, कुनै झिँगाहरूले चाहिँ 1000-1500 को सङ्ख्यामा फुलहरू पार्छन् आफ्नो वयस्क अवस्थामा भने। अनि त्यसबाट त एक महिनामा आफ्नो जीवनचक्र पुरा गर्ने भएपछि यसको जीवनचक्र फेरि एकमाथि अर्कोमा खप्टिराखेको हुन्छ, ओभरल्यापिङ जेनेरेसन भन्छ। र यसले गर्दाखेरि चाहिँ यसको सन्तान चाहिँ एकदमै वृद्धि भइरहेको हुन्छ। र अब यो जुन चाहिँ औँसा व्यवस्थापन, फलमा जुन औँसा किरा सङ्क्रमित हुन्छ त्यसको व्यवस्थापन हामी किसानले होइन, व्यवसायीले, व्यापारीले, फलफुलको व्यापार गर्ने व्यवसायीले अनि त्यस्तै गरी उपभोक्ताले यसलाई चाहिँ हामी सजगता अपनाएनौँ भने यसले त एकदमै ठुलो बिगार गरिरहेको छ। त्यसले गर्दा
अब यो एक महिनाभित्रै यसको जीवनचक्र कम्प्लिट हुने भने पछाडि त यसको सङ्ख्या कति धेरै होला भनेर त हामीले अनुमान पनि गर्न नसक्ने भयो होइन।
हो। हजुर,
अब यो फलफुल र फलफुल जन्य तरकारी बाहेक यसको कुनै आहारा छ अरू, अथवा यसैमा मात्रै केन्द्रित हो यो?
यसको खास गरी के छ भने यसको आहारा त यसले अब जस्तो यसको जीवनचक्रसँग जोडौँ होइन, अब वयस्क झिँगाले खास गरी फलको बोक्रामा आफ्नो फुल राख्ने हो। अनि फुल राखिसकेपछि त्यो फुल चाहिँ तपाईँको प्रजाति अनुसार चाहिँ 2-3 दिनमा फुल कोरेलेर औँसा बन्छ, लार्भा बन्छ। अनि लार्भाले पनि के गर्छ भने फलको गुदी रस खाएर फल कुहाउने हो। अनि त्यो आफ्नो वृद्धि विकास हुँदै जान्छ। सामान्यतया यो फल कुहाउने औँसा पार्ने झिँगाको जुन लार्भा अथवा औँसा छ त्यसको चाहिँ 3टा अवस्था हुन्छन् होइन, त्यो 3टा इन्स्टारहरू हुन्छन्, वैज्ञानिक हिसाबले हामी इन्स्टार भन्छौँ। र त्यो चाहिँ पहिलो इन्स्टार चाहिँ एकदमै सानो हुन्छ, मझौला किसिमको हुन्छ, दोस्रो र तेस्रो छिप्पिसकेको चाहिँ के हुन्छ भने फलभित्र रस गुदी खाइसकेपछि फललाई चाहिँ नोक्सानी गर्छ, फल खान योग्य हुँदैन, फल हल्का हुन्छ। त्यति बेलासम्म केही फलहरू त बोटबाट झरिसकेका हुन्छन्।
झरिसकेका हुन्छ हो।
तर कस्तो पनि पाइएको छ भने फल चाहिँ बोटमै छ, अनि त्यो चाहिँ जुन औँसा चाहिँ वयस्क भइसक्यो, औँसा चाहिँ छिप्पिसक्यो भनेपछि त्यो तेस्रो अवस्थाको औँसा चाहिँ त्यो बोक्रामा फेरि प्वाल पारेर माटो मुनि जान्छ, प्युपा अवस्थामा जान्छ। अब यसले आफ्नो आफ्नो काम छोड्दैन के, किराले आफ्नो काम छोड्दैन।
भनेपछि अब हामीले अम्बाकै कुरा गरिरहेछौँ, अम्बाकै उदाहरण हेर्दाखेरि हाम्रो अम्बाको फल छ, अम्बामा आएर झिँगाले फुल पार्छ, त्यही फुल चाहिँ भित्र फलभित्र भित्र गुदीमा पुग्ने भयो।
हो, हजुर, हो, कोरोलिन्छ, औँसा बन्छ।
अनि त्यो गुदीमा पुगेको कति दिनभित्रै ऊ छिपिसक्यो?
जस्तो सामान्यतया चाहिँ यो अम्बाको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो त्यस्तै औँसा अवस्था चाहिँ तपाईँको यो लगभग 1 महिनाको हाराहारीसम्म गुदी खाएर रस खाएर होइन त्यसले चाहिँ फललाई विकृत बनाउँछ। र आफू छिपिसकेपछि चाहिँ यो आफसे आफ फल झऱ्यो भने जमिनमा खसेको फलबाट निस्किन्छ होइन, होइन भने ऊ त्यसमा आफ्नो फलको बोक्रामा प्वाल पारेर, बोक्रामा प्वाल पनि देख्न सकिन्छ, फलमा चाहिँ प्वाल देख्न सकिन्छ अलिकति पछिल्लो समयमा।
आफै जाने भयो,
अनि त्यसपछि त्यो चाहिँ औँसाहरू चाहिँ माटोमुनि अचल अवस्थामा बस्छन्। अब आफै अचल अवस्थामा बस्छन् र अचल अवस्थामा चाहिँ यो जुन यो अम्बाको औँसा हो त्यो चाहिँ तपाईँको लगभग 2-3 हप्ता अचल अवस्थामा बस्छ।
आफै जाने भयो,
यो समय हेरिकन चिसो छ भने अलिकति लामो समय बस्न सक्छ र तपाईँको गर्मी छ भने जस्तो हप्ता 10 दिनमै यो प्युपा अवस्थाबाट चाहिँ झिँगा निस्किन्छ, यति छिटो झिँगा निस्किन्छ।
त्यति छिटो।
र अब एक महिनामा त यसको जीवनचक्र पुरा नै हुन्छ। हामीले चाहिँ ब्याक्टोसेरा डर्सालिस अथवा ब्याक्टोसेरा करेक्टा कुरा गर्दैछौँ। यी दुई प्रजाति चाहिँ अहिले नेपालको अम्बा फलभित्र निस्किएका, भित्रबाट त्यो औँसाबाट प्युपा बनेर निस्किएका हामीले हेरेका निकालिएका त्यो झिँगाहरू चाहिँ यो ब्याक्टोसेरा डर्सालिस मैले सिन्धुलीमा हेरेको थिएँ र यो ब्याक्टोसेरा करेक्टा भन्ने त गुआभा फ्रुट फ्लाई नै हो। यी दुई प्रजातिका चाहिँ जस्तो के छ भने फुल पारिसकेपछि 2-3 दिनमा कोरलिन्छ। अनि त्यसपछि यो औँसा अवस्था चाहिँ तपाईँको 2-3 हप्ता जति त्यसले गुदी रस खान्छ होइन। अनि त्यसैले यो छिपिसकेपछि माटोमुनि अचल अवस्थामा 7-10 दिन 2 हप्तासम्ममा फेरि यो झिँगा बनेर निस्किन्छ।
त्यस पछाडि फेरि कहाँ जान्छ त्यो?
अब यो झिँगा बनिसकेपछि के गर्छ भने यसले चाहिँ यो प्रोटिनयुक्त खानेकुरा खानुपर्ने हुन्छ र प्रोटिनयुक्त खानेकुरा चाहिँ के गर्छ भने यसले चाहिँ जस्तो वनस्पतिहरूको चोपहरूबाट होइन, अब चराहरूको बिष्टाहरूबाट अनि यो विभिन्न किसिमको परागहरू पोलेनहरूबाट चाहिँ यसले ग्रहण गर्छ। वास्तवमा यसले त औँसाले चाहिँ गुदी खाने हो, वयस्कले खाने त प्रोटिनको चारोहरू, प्रोटिनको खाद्यहरू हो यिनीहरूले खाने। र यो प्रोटिन किन जरुरी हुन्छ त भन्दाखेरि वयस्क निस्किन्छ प्युपाबाट, यसलाई चाहिँ लैङ्गिक रूपमा यौनिक रूपमा वयस्क हुनको लागि, सेक्सुअली म्याच्योर्ड हुनको लागि चाहिँ यसले प्रोटिन खानुपर्छ। प्रोटिन खाइसकेपछि चाहिँ यसले चाहिँ फेरि भालेपोथी लगाइसकेपछि पोथीले चाहिँ फुल पार्ने हो, अन्डा पार्ने हो।
अन्डा पार्ने हो।
अन्डा पारेर फेरि यसको जीवनचक्र चाहिँ चलिरहेको हुन्छ। र यो जीवनचक्रमा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आम उपभोक्ताले, व्यापारी वर्गले बुझ्नुपर्ने कुरो के छ भने यसको एउटा चाहिँ के छ भने यसको कमजोरी भनौँ, यो चाहिँ यसको जीवनचक्र पुरा गर्नलाई प्युपा अवस्थामा जानको लागि माटो नै चाहिन्छ, जमिन चाहिन्छ, माटो मुनि चाहिन्छ।
हो
यो एकदमै हामी सबैले बुझ्नुपर्ने कुरा छ। सबै प्रजातिका फलको आउने औँसा पार्ने झिँगाहरूको अचल अवस्था, प्युपा अवस्था चाहिँ माटो मुनि नै हुन्छन्। र अर्को यसको कमजोरी के छ भने यसलाई चाहिँ वयस्क अवस्था निस्किसकेपछि यसको चाहिँ यो भालेपोथी लाग्नुभन्दा अगाडि, सेक्सुअली म्याच्योर्ड हुनभन्दा अगाडि चाहिँ यसलाई प्रोटिनयुक्त खानेकुरा चाहिन्छ प्रचुर मात्रामा। अब यो दुईटा चाहिँ यसको लागि चाहिँ यो जीवनचक्रको यसको चाहिँ जीवनको आनीबानी हो। तर हामी कृषि वैज्ञानिकले अथवा चाहिँ खेतीपाती गर्ने किसानले बुझ्न जरुरी कुरा पनि यहीँनिर छ। यसको जीवनचक्रको चाहिँ निचोडमा चाहिँ यो औँसा अवस्थाबाट चाहिँ माटोमुनि प्युपा अवस्थामा जाने माटो चाहिने, अर्को चाहिँ वयस्क झिँगा निस्किसकेपछि यसलाई प्रोटिनयुक्त चारो चाहिने, अनि यसको व्यवस्थापन पनि यही दुईटा कुरामा नै केन्द्रित भएका छन्।
हो। यसमा नि जस्तो अलिकति यो माटोको मुनिको गाड्ने कुरा भन्दा पहिला चाहिँ हामीले अम्बामा फुल पार्ने बेलाकै कुरा गरौँ होइन।
हजुर हजुर
यो अम्बामा फुल पार्नलाई चाहिँ उसले कतिखेर उपयुक्त मान्छ? किनकि अहिले त काँचै छ अम्बा, त पाक्ने बेला त भएको छैन।
हो।
अहिले नै फुल पार्छ अथवा कतिखेर फुल पार्छ यसले?
यो धेरैजसो यो फलको आउने औँसा पार्ने झिँगा फ्रुट फ्लाईहरूले चाहिँ यो राइपेनिङ स्टेज भन्छ, यो चाहिँ म्याच्योर्ड अवस्था अथवा चाहिँ पाक्न लागेको अवस्था, एक किसिमले बास्ना जस्तो आउँछ नि छिपिसकेपछिको, त्यो अवस्थामा चाहिँ यसले फुल छोड्ने हो बोक्रामा कोतरो, त्यस्तो अवस्थामा चाहिँ फुल छोड्ने हो, किन यसको छिटो छिटो हुन्छ।
खाए पनि हुन्छ भन्ने जस्तो अवस्थामा।
तर के अरे यसको जीवनचक्र छिटो छिटो हुन्छ। तर एकदमै याद गर्नुपर्ने कुरा के छ भने एउटा अर्को प्रजाति छ सुन्तला जात फलफुलमा लाग्ने, जुनार सुन्तला निबुवाहरूमा लाग्ने यो चाइनिज सिट्रस फ्लाई ब्याक्ट्रोसेरा मिनाक्स चाहिँ यो फरक प्रजाति छ। यसले चाहिँ हरियो अवस्थामै फल चाहिँ गुच्चादेखि सानो कागतीको अब जुन चाहिँ आकारको हुन्छ त्यो बेलामा फुल पार्छ। यो ब्याक्ट्रोसेरा मिनाक्स चाहिँ अरूभन्दा ठुलो आकारको हुन्छ। अनि यो प्रजातिले चाहिँ हरियो अवस्थामा फुल पार्छ, कलिलो अवस्थामा फुल पार्छ, फलको सुरुकै अवस्थामा फुल पार्छ भने अन्य अम्बाको प्रजातिको जुन छ यो झिँगाहरूले चाहिँ पाक्ने बेलामा फुल पार्छ।
अम्बालाई त किनभने हुर्किन पनि त धेरै समय लागेन नि त होइन?
हो, समय लाग्छ हो। त्यो हिसाबले चाहिँ अब यो यसले चाहिँ पाक्ने बेलामा फुल छोडिसकेपछि तपाईँको फुल चाहिँ 2-3 दिनमा कोरेलिएर औँसा बन्छ, त्यसले रस गुदी खान थाल्छ।
हो,
अनि त्यसपछि 7-10 दिन 2 हप्ताभित्र चाहिँ यो छिप्पिएर फेरि माटोमुनि जान तयारी हुन्छ अनि माटोमुनि फेरि गएर 7-10 दिनमा झिँगा बनेर निस्किन्छ।
उसलाई खान पनि त नरम चाहियो भित्र।
यसरी मैले पटक पटक यसको जीवनचक्र भनिराखेको किन त भन्दाखेरि माटोमुनि जाने कुरा, वयस्क बनेर निस्कने कुरा, वयस्क भइसकेपछि यसलाई फुल पार्नभन्दा अगाडि प्रोटिनयुक्त खानेकुरा चाहिने कुरा, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ। यसको कुनै पनि हाम्रो चाहिँ बालीनालीमा लाग्ने रोग किराहरू, शत्रुहरूको चाहिँ व्यवस्थापन गर्न, शत्रुलाई परास्त गर्न चाहिँ शत्रुको कमजोरी अवस्था थाहा हुनुपर्छ नि त। यो किराको कमजोरी अवस्था भनेको चाहिँ प्युपा अवस्था माटोमा जानुपर्ने र वयस्कले चाहिँ प्रोटिनयुक्त खानेकुरा खाएर अनि मात्र फुल पार्ने, यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
अब यति कुरा थाहा भए पछाडि किसानले के कुरा गर्ने, के कुरामा ध्यान दिने अथवा के गर्ने त?
खास गरी यसमा के छ भने यसको जीवनचक्रमा नै यसको व्यवस्थापन अड्केको छ। अब यसको एउटा कमजोरी के रहेछ त भन्दाखेरि प्युपा अवस्थामा चाहिँ यो माटोमुनि नै जानुपर्ने।
हो,
त्यो हुँदाखेरि के गर्नु पर्यो भने जे जसरी हुन्छ यो लार्भा अवस्थालाई चाहिँ प्युपा अवस्थामा जान नदिने, औँसालाई खोल हाल्न नदिने, अचल अवस्थामा जान नदिनको लागि के गर्न सकिन्छ भने ती फलेका झरेका फलहरू, औँसा किरा सङ्क्रमित झरेका फलहरूलाई चाहिँ प्लास्टिकमा बन्द गरेर निसास्याएर 7-10 दिनमा औँसाहरूलाई मार्न सकिन्छ।
निसासेर मतलब बाँधेर राख्ने प्लास्टिकलाई,
बाँधेर राखेर पनि 7-10 दिनमा यसलाई चाहिँ मार्न सकिन्छ, गुम्सिएपछि त मरिहाल्छ।
त्यो त फेरि दिन प्रतिदिन टिप्दै हिँड्नु पर्यो नि त।
त्यो व्यवस्थापन गर्नु पर्यो। अनि अर्को चाहिँ जस्तो खाडल खनेर कम्तीमा पनि 30 सेन्टिमिटर मुनि पुरिदिनु पर्यो। माथि माथि पुरियो भने त्यो औँसाहरू माथि पऱ्यो भने फेरि प्युपाबाट झिँगा भनेर निस्किन्छ, सहज हुन्छ।
उसलाई त झनै सहज भयो नि त।
अलि मुनि पुर्नु पर्यो। अनि पानीमा डुबाउन सकिन्छ, गोबर ग्यासमा हाल्न सकिन्छ होइन। अब स्थानीय स्तरमा त केही किसानहरूले त प्रशोधन गरेको पनि पाइएको थियो, लोकल्ली चाहिँ अब रक्सीहरू पारेको पनि पाइन्थ्यो, फलबाट बनाउन सकिन्छ होइन, त्यो पनि गर्न सकिन्छ। अब जे जसरी हुन्छ हामीले के गर्नु पर्यो भने अब चाहे चाहिँ प्लास्टिकमा बन्द गर्नुहोस्, चाहे चाहिँ त्यसलाई चाहिँ पानीमा डुबाउनुहोस्, चाहे खाडल खनेर गाड्नुहोस्, चाहे चाहिँ यसलाई चाहिँ जलाउनुहोस्, चाहे अरू हिसाबले प्रशोधन गर्नुहोस्, चाहे गोबर ग्यासको लेतोमा स्लरीमा त्यसलाई परिणत गर्नुहोस्, जे जसरी हुन्छ औँसा अवस्थालाई चाहिँ प्युपा अवस्थामा जान नदिनु नै पहिलो बुद्धिमानी हो र यो किसानले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। र यो अर्को के छ भने नि, अर्को चाहिँ व्यापारी गृहिणीहरूले पनि अब जस्तो एकजना कोही चाहिँ उपभोक्ता हुनुहुन्छ, उहाँले चाहिँ तरकारी मन्डीबाट चाहिँ यो फलहरू किनेर लानुभयो, तरकारी फलजन्य तरकारी किनेर लानुभयो र खाँदाखेरि टेबलमा काट्दाखेरि औँसा पऱ्यो भने हामीले गर्ने त के हो, आम उपभोक्ताले गर्ने झ्यालबाट फालिदिन्छौँ, जमिनमा जान्छ। यसको किरालाई चाहिँ एकदमै सहयोग गरिराखेको हुन्छौँ हामीले। किरालाई के गर्छौँ भने तपाईँ जानुहोस्, माटोमुनि बस्नुहोस्, फेरि झिँगा भनेर आउनुहोस् भनेर उसलाई चाहिँ अर्को जीवनचक्रको लागि चाहिँ स्वागत गरे जस्तो भयो, सहयोग गरे जस्तो भयो होइन।
उसलाई स्वस्थ जीवनमा सहयोग गरे जस्तो भयो।
त्यो हिसाबले चाहिँ के छ भने यसको जीवनचक्र अब हामी किरा चाहँदैनौँ भनेपछि त यसलाई व्यवस्थापन गर्ने उपभोक्ताले पनि गर्नु पऱ्यो, व्यापारीले पनि के छ भने बेच्दै गरेको फल छ, किरा परेको छ, अब उपभोक्ताले किन्नु हुँदैन भनेपछि सडकको छेउमा फालिदिइराख्नुहुन्छ। अब यसले पनि यो किरालाई बढाइरहेको छ। यो फ्रुट फ्लाई जुन चाहिँ औँसा पार्ने झिँगा हो, यो त दिन प्रतिदिन बढ्दैछ। अब नयाँ नयाँ प्रजातिहरू यो चाहिँ अब जलवायु परिवर्तन अथवा चाहिँ यसले गर्दाखेरि पनि अब विभिन्न किसिमको प्रजातिहरूको उपस्थितिमा पनि फरक पनि आउँदैछ। पहिले पहिले सुन्तला जात फलफुलमा चाहिँ ब्याक्टोसेरा डर्सालिसको समस्या थियो, अब अहिले ब्याक्टोसेरा मिन्याक्सको समस्या बढ्दैछ। अलिकति 8-10 वर्ष अगाडि चाहिँ यो अकबरे खुर्सानीमा औँसाको खासै समस्या थिएन, अब गोलभेडामा खासै समस्या थिएन, अब अहिले चाहिँ विभिन्न प्रजातिका चाहिँ औँसा पार्ने झिँगाहरू आइरहेका छन्। त्यसैले पहिलो व्यवस्थापनको तरिका भनेको सरसफाइ हो। सरसफाइ भनेको औँसालाई प्युपा अवस्थामा जान नदिनु मुख्य कुरा हो। त्यसपछि के छ भने अलिकति मैले यो सरसफाइ भन्दा अब यो बगैँचा व्यवस्थापन गरिरहँदाखेरि चाहिँ किराको अनुगमन, अब यो वयस्क झिँगाको अनुगमन गर्नको लागि के छ भने यी झिँगाको प्रजाति अनुसार चाहिँ केही झिँगाहरू खास गरी फलफुलमा लाग्ने झिँगाहरू चाहिँ मिथाइल युजिनोल भन्ने चाहिँ गन्धमा आउँछन्, पाराफेरोमेन भन्छ यसलाई, यो पोथीको गन्ध हुन्छ त्यसमा आउँछन्। तरकारीका चाहिँ क्युलियरमा आउँछन्। केही प्रजाति छ जस्तो चाहिँ ब्याक्टोसेरा मिन्याक्स अनि त्यसपछि तपाईँको ब्याक्टोसेरा लाटिफन्स, यी प्रजातिहरू चाहिँ यस्तो पाराफेरोमेनहरूमा मोहिनी पासोमा आउँदैनन्।
हामीले फेरि अघि दुईटा कुरामा ध्यान दिनुपर्छ यसको जीवन चक्रमा भन्दाखेरि एउटा चाहिँ माटोमुनि जान नदिने अथवा माटोमुनि राख्दाखेरि पनि कसरी राख्ने भन्ने कुरा भयो।
हो हजुर।
अर्को चाहिँ प्रोटिनयुक्त खानेकुराको पनि तपाईँले जोड दिनुभएको थियो,
यसको लागि के छ भने नि अब अनुगमनका लागि त पाराफेरोमेन पासोहरू अथवा चाहिँ मोहिनी पासोको कुराहरू भयो। अब जहाँसम्म चाहिँ यसको व्यवस्थापनको लागि छ, यो चाहिँ वयस्क झिँगा निस्किसकेपछि यसलाई चाहिँ प्राकृतिक रूपमा प्रोटिनयुक्त खानेकुराहरू खाएर यो चाहिँ लैङ्गिक रूपमा वयस्क हुन तयार हुनु पर्यो।
तयार हुनु पर्यो।
अब यसको लागि के छ भने वैज्ञानिकहरूले चाहिँ यसको लागि के छ भने वैज्ञानिकहरूले यो जुन चाहिँ प्रोटिन चारो चाहिँ कृत्रिम रूपमा बनाउनु भएको छ र त्यो कृत्रिम चारो जुन प्रोटिन बेड छ त्यसमा चाहिँ कीटनाशक विषादी पनि मिसिएको छ।
अनि यो प्रोटिन बेडको प्रयोग विधि कस्तो छ भने प्रोटिन चारो चाहिँ तपाईँको एउटा लेदो किसिममा आउँछ, खुदो अथवा एकदमै लेदो किसिमको आउँछ र त्यो चाहिँ त्यो लेदो स्लरी जस्तो प्रोटिन बेडमा चाहिँ दुई भाग मात्र पानी मिसाएर अनि यसलाई चाहिँ के गर्नु पर्यो भने जुन चाहिँ फलको बोटको पातको तलपट्टि छर्ने हो, स्पोट विधि भन्छ यसलाई, सीमित क्षेत्रमा चाहिँ छर्ने विधि हो यो, स्पोट एप्लिकेसन भन्छौँ हामी। र जुन जब कि हामीले विषादी छर्ने भनेपछि सामान्यतया किसानले हामी प्राविधिकले पनि बुझेको के छ भने ब्ल्याङ्केट स्प्रे हो कि बोट नुहाउने गरी विषादी छर्ने हो। तर अब यो प्रोटिन बेड छर्ने तरिका कस्तो हो भने त्यो प्रोटिन बेड चाहिँ तपाईँको एक रोपनी क्षेत्रफलमा 7 देखि 10 ठाउँमा स्पोटको उसमा पातको तलपट्टि 0.5 देखि 1 वर्गमिटरमा चाहिँ त्यो छरिदिने। यो प्रोटिन चारो छरेको, बिख मिसिएको तयारी खाना छरिदिएको, यसलाई चाहिँ प्रोटिनयुक्त खानेकुरा प्राकृतिक रूपमा खोजेर खानुपर्ने। अब यो चाहिँ कृत्रिम चारो तयारी उसलाई दिएको हो र त्यहाँ त्यो चाहिँ चारो खान जान्छ यो, र अनि त्यो चारोमा विष मिसिएको हुन्छ अनि यसलाई अन्तिम भोजन खाएर यो वयस्क झिँगाहरू मर्छन्।
तयारी पायो।
र प्रोटिन चारोमा चाहिँ भाले पोथी दुवै प्रजातिहरू चाहिँ जान्छन्। स्वाभाविक रूपले पोथीलाई बढी खानेकुरा चाहिन्छ, उसले फुल पार्नुपर्ने हुन्छ, पोथीहरू बढी आकर्षित हुन्छन्, तर भालेहरू पनि आकर्षित हुन्छन्। र यसको चाहिँ के छ भने अब जब अम्बाको कुरा गर्दैछौँ भने अम्बाको फल लागिसकेपछि छिप्पिनभन्दा अगाडिदेखि नै हामीले के गर्नु पर्यो भने यो झिँगाहरूलाई जुन वयस्क झिँगाहरू हाम्रो चाहिँ पर्यावरणमा हुन्छन्, खेतबारीमा हुन्छन्, तिनीहरूलाई आकर्षित गर्नको लागि चाहिँ प्रोटिन चारोहरू छरिदिने अनि त्यसपछि यसलाई चाहिँ वयस्क झिँगाहरूलाई त्यसमा चाहिँ मार्न सकिन्छ। र यसको खास विधि छ। खास विधि के छ भने सबैतिर छर्ने होइन, बोट नुहाउने गरी छर्ने होइन, प्रोटिन चारो चाहिँ तपाईँको लेतो जस्तो आउँछ, त्यो लेतोमा चाहिँ तपाईँको दुई भाग पानी मिसाउने अनि त्यो घोल हुन्छ एक किसिमको घोललाई चाहिँ त्यो प्रोटिन बेडको घोललाई एक रोपनीमा 7 देखि 10 ठाउँको पातको तलपट्टि त्यो फलफुलको बोटको पातको तलपट्टि छरिदिने, मुनिबाट स्प्रे गरिदिने र त्यहाँ चाहिँ त्यो धब्बाहरू देखिन्छ, प्रोटिन बेडको धब्बाहरू देखिन्छ।
पातको पछाडिपट्टि।
पातको मुनिपट्टि किन छरेका हौँ त भन्दाखेरि पानी पर्दाखेरि पनि नपखालियोस्, घामले पनि नपग्लियोस्, त्यसको लागि। र अब के छ भने त्यो चारो त तयारी रूपमा रहिरहनु पर्यो। अब यसलाई फेरि के छ भने हप्ता 10 दिनमा दोहोऱ्याइराख्नु पर्यो, त्यो स्पोटमा चाहिँ छरिराख्नु पर्यो। र यसले गर्दाखेरि के छ भने त्यो तयारी अन्तिम भोजन चाहिँ त्यो किराको लागि चाहिँ हामीले तयारी रूपमा राखिदिने, त्यो अन्तिम भोजन उसलाई प्रोटिन बेड, बिख मिसिएको प्रोटिन बेड खुवाएर चाहिँ मार्ने हो। र अहिले नेपालमा यो प्रोटिन हाइड्रोलाइजेट 25% र त्यसमा चाहिँ एबामेक्टिन भन्ने कीटनाशक विषादी 0.1% मिसिएको चाहिँ ग्रेट फ्रुट फ्लाई बेड भनेर बजारमा उपलब्ध छ। त्यो प्रोटिन बेड चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। र अब यसरी चाहिँ वयस्कको व्यवस्थापन गर्नुपर्छ। तर अब के छ भने यो किराको आनीबानी अर्को छ भने यो उडेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ, नामै यसको फ्रुट फ्लाई छ, यो चाहिँ फ्लाई गर्छ होइन, अब एक ठाउँमा बस्दैन।
एक ठाउँमा त बस्दैन यो।
अब त्यो हुँदाखेरि यसको चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले, उद्यमी व्यवसायीहरूले जसले चाहिँ अम्बा अथवा अन्य फलफुल तथा फलजन्य तरकारी उत्पादन गर्नुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने कुरो के छ भने एउटा मात्र बगानमा, एउटा मात्र बोटमा, सीमित ठाउँमा मात्र यसको व्यवस्थापनको विधि अपनाएर सम्भव नहुन सक्छ। त्यही भएर यसको लागि के छ भने क्षेत्रगत किरा नियन्त्रण कार्यक्रम भनेको छौँ हामीले, एरिया वाइड कन्ट्रोल प्रोग्राम। त्यसको भनेको छ भने यो अलिकति व्यापक क्षेत्रमा, धेरै क्षेत्रमा चाहिँ यो विधिहरू अपनायो भने यो किरालाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिएको छ। र यो क्षेत्रगत किरा नियन्त्रण कार्यक्रमको हामीले क्रक्स नै म आफैले विद्यावारिधि गर्दाखेरि यसमा के मैले बुझेँ भने हामी प्राविधिक रूपमा त रोग किरा व्यवस्थापन गर्न जानकार हुन्छौँ होइन, विश्वविद्यालयहरूमा पढाइएको हुन्छ, विभिन्न अनुसन्धानबाट त्यसको चाहिँ यो उपचार विधिहरू, व्यवस्थापनका विधिहरू चाहिँ पस्किएको हुनुहुन्छ होइन, त्यसलाई चाहिँ हामी प्रसार पनि गरिरहेका छौँ। तर मुख्य कुरो के रहेछ भने प्राविधिक पाटो त छँदैछ, किरालाई कसरी व्यवस्थापन गर्ने, रोगलाई कसरी व्यवस्थापन गर्ने भन्ने। त्यसको साथसाथै के रहेछ भने हाम्रो जस्तो नेपाल जस्तो देशमा चाहिँ ससाना किसानहरू, छरिएका बगैँचा, खेती पनि त एक ठाउँमा छ फेरि अर्को ठाउँमा छ, त्यस्तो ठाउँमा चाहिँ व्यवस्थापकीय पक्ष, यो किरा व्यवस्थापनमा, रोग किरा व्यवस्थापनमा क्षेत्रगत नियन्त्रण कार्यक्रम अवलम्बन गर्नु पर्यो। त्यसमा पनि प्राविधिक पक्ष साथसाथै यो व्यवस्थापकीय पक्ष, टेक्निकल एस्पेक्ट र म्यानेजरियल एस्पेक्ट, यो दुइटै महत्त्वपूर्ण हुँदो रहेछ। हाम्रो जस्तो मुलुकमा के छ भने विभिन्न किसिमको सरोकारवाला निकायहरू हुनुहुन्छ, धेरै हामी छौँ होइन, त्यो सबैले चाहिँ यो किराको आनीबानी अथवा चाहिँ यो क्षतिको प्रविधि सबै बुझेर होइन, अनि त्यो व्यवस्थापनका विधिमा एकजुट भएर क्षेत्रगत रूपमा लाग्न सक्यौँ भने मात्र यो किराको लडाइँमा सफल हुन सकिन्छ।
हो, किनभने फेरि एउटाको बारेमा भयो, फेरि अर्कोको बारेमा त्यो काम गरेको छैन भनेदेखि त त्यो त भएन नि त होइन।
हजुर, त्यो भएन।
किनकि यो त एक ठाउँबाट अर्को ठाउँमा त आहाराको खोजीमा त हिँडिरहेको छ, उडिरहेको छ होइन।
हजुर, हिँड्छ।
त्यो भएपछि सबैजना एकजुट हुनु पनि जरुरी देखिन्छ।
जरुरी छ।
एउटै गाउँमा अम्बा खेती छ अथवा फलफुल फल जन्ने केही तरकारीहरू छन् भनेदेखि भन्ने कुरा एउटा भयो।
हो हो, पक्कै पनि।
अब हामीले यतिन्जेलसम्म चाहिँ खास गरेर यो झिँगाको चाहिँ जीवनचक्रको कुरा गऱ्यौँ, झिँगाले फुल पारे पछाडि कसरी चाहिँ लार्भा बन्छ र फेरि पनि ऊ कसरी वयस्क बन्छ भन्ने कुराहरू पनि गऱ्यौँ। यसको कमजोरीको कुरा गर्दाखेरि यो माटोमुनि जसरी पनि जानुपर्छ, त्यस पछाडि उसलाई प्रोटिनयुक्त खानेकुरा खानुपर्छ र यो दुईवटा कुरा बुझेर चाहिँ हामीले कुनै तरिकाहरू जुन सरले भनिसक्नु भएको छ ती तरिकाहरू अपनाउँदाखेरि धेरै हदसम्म नियन्त्रण हुने कुरा त छँदै नै छ। अब यस सँगसँगै चाहिँ मोहिनी पासो लगाइएको छ, राखेको छ, सबै किराहरू त्यहाँ आएर पसिहाल्छ भनेर ढुक्क हुने अवस्था छैन भन्ने कुरा पनि मैले सुनिराखेको थिएँ।
पक्कै पनि यो मोहिनी पासो के छ भने विभिन्न किराहरूको चाहिँ यो प्याराफेरोमोन भन्छन् वैज्ञानिक हिसाबले, र किराहरूको लागि चाहिँ के छ भने तपाईँको पोथीको गन्ध भएको र त्यसमा भालेहरू आकर्षित हुने किसिमको चाहिँ प्याराफेरोमोनहरू बजारमा उपलब्ध छ किरा अनुसार चाहिँ। जस्तो अब हामीले चाहिँ यो जस्तो गोलभेडाको टुटा अप्सुटुटा किराको लागि टिएलएम लिउर छ, त्यसको भाले वयस्कहरू आकर्षित हुन्छन्। त्यस्तै यो फलको आउने औँसा पार्ने झिँगा फ्रुट फ्लाईको लागि चाहिँ के छ भने यो मिथाइल युजिनोल युक्त फलजन्य फलफुलको लागि र तरकारीको लागि चाहिँ क्युलियर छ। र मिथाइल युजिनोलको चाहिँ यो पासो हामीले चाहिँ यो बजारमा यस्तो किन्न पाउँछ। किसान दाजुभाइ दिदीबहिनीहरूले स्थानीय स्तरमा पानीको बोतलबाट पनि तयार गर्न सक्नुहुन्छ। र यसमा के छ भने यतातिर चाहिँ पोथीको गन्ध राखिएको हुन्छ, यस्तो क्याप जस्तो हुन्छ होइन, अथवा यसमा कपास एउटा क्याप्सुल छ होइन, ट्याब्लेट छ।
त्यहाँनिर एउटा भित्र एउटा छ है ट्याब्लेट।
अनि त्यसपछि अब यसमा चाहिँ यो खास किसिमले यो फ्रुट फ्लाई छिरिसकेपछि बाहिर नआउने सक्ने किसिमले नै तय गरिएको छ। अब यसमा चाहिँ केही चाहिँ कीटनाशक विषादी राख्यो भने यसलाई सजिलै मर्न सजिलो पनि हुन्छ, मार्नलाई सजिलो पनि हुन्छ। र सामान्यतया अब वातावरण मैत्री हिसाबले रासायनिक विषादी प्रयोग नगर्ने हो भने एकपटक छिरिसकेपछि बाहिर आउनु मिल्दैन, तर यो चाहिँ निसासिएर अलि दुःखले मर्छ होइन। अब यस्ता किसिमका चाहिँ यो पासोहरू चाहिँ बजारमा उपलब्ध छन्। यो पासो चाहिँ के हो भन्दाखेरि नि तपाईँको किरा अनुगमनको लागि भन्छु म चाहिँ। व्यवस्थापनको लागि चाहिँ पासोको सङ्ख्या धेरै बढाउनु पर्यो। जस्तो अब यसको चाहिँ के छ भने यसमा चाहिँ भाले मात्र आकर्षित हुने हुन् होइन। अब भाले आकर्षित भइसकेपछि पोथीहरूले चाहिँ बतासे फुल पारेर अनि त्यो फुलबाट चाहिँ औँसाहरू नकोरेलिने भन्ने हो। तर के हुन्छ भने केही न केही फेरि भालेहरू नपसेका भालेहरूले चाहिँ फेरि त्यो पोथीबाट चाहिँ अन्डा गराएर यसले चाहिँ नोक्सानीको काम भइरहन सक्छ। अब यहाँ एउटा झिँगा पनि देखिन सक्छ,
यसको यो जे होस् यसको काम भनेको चाहिँ भाले झिँगाहरू चाहिँ भित्र पसाउनु भयो होइन।
आकर्षित गर्ने हो। र किसान दाजुभाइ दिदीबहिनीहरूले लहरे तरकारी बारी, काँक्रो करेलाको बारीमा पनि यस्तो खाले पासो राखेको देख्न सकिन्छ, फलफुलमा पनि राखेको देख्न सक्छौँ हामी। तर के छ भने उहाँहरूले चाहिँ एकचोटि पासो राख्ने अनि त्यसमा चाहिँ यो किराहरू परिसकेपछि अब त्यसमा फेरि उहाँहरूले चाहिँ त्यसलाई 15 दिनमा यो गन्ध फेर्नुपर्ने, यो लिउर फेर्नुपर्ने अनि विषादी फेर्नुपर्ने, त्यो काम नगरिकन अब एकचोटि पासो राखिदिइसकेपछि अनि ढुक्क भएर बस्नुहुन्छ, त्यसरी चाहिँ हुँदैन।
ढुक्क
यसमा चाहिँ यसलाई रिफिल गर्नुपर्ने कामहरू गर्नुपर्छ। र पासोको सङ्ख्या बढाउँदाखेरि प्रतिरोपनी चाहिँ 5-7 वटासम्म चाहिँ यो पासोहरू राख्दाखेरि त्यसरी चाहिँदैन।
एउटा बोटमा एउटा चाहिन्छ।
एक रोपनीमा तपाईँको चाहिँ 5 देखि 7 वटा राख्दाखेरि चाहिँ व्यवस्थापनमा सहयोग हुन्छ।
यो बोटमै झुन्डाउने हो कि
बोटमा जस्तो यो फल अथवा फुल चाहिँ जुन उचाइमा हुन्छ त्यो उचाइमा पुग्ने गरी चाहिँ यसलाई झुन्ड्याउनु पर्यो।
कतिखेर राख्ने? यो
यो खास गरी फुल लाग्ने समयदेखि नै यसलाई राख्नुपर्ने हुन्छ। र अब यसले चाहिँ यो पासोले चाहिँ खास गरी किराको अनुगमन, हाम्रो चाहिँ बारीमा यो फ्रुट फ्लाई भन्ने किरा छ कि छैन, कुन प्रजातिको देखिन्छ भनेर त्यो हेर्न सकिन्छ र अनि व्यवस्थापनमा सहयोग हुन्छ। एकीकृत शत्रुजीव व्यवस्थापन जुन हामी इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छौँ, त्यसको लागि आइपिएमको लागि चाहिँ एउटा चाहिँ यो के हो भन्दाखेरि एउटा विधि हो। यो विधिले मात्र व्यवस्थापनमा पूर्ण हुन्छ भन्ने चाहिँ छैन। र अब यो यसको साथसाथै फ्रुट फ्लाईको लागि के गर्नु पर्यो भने सरसफाइ महत्त्वपूर्ण हो। बाहिरी पैसा नलाग्ने, लगानी नलाग्ने, जुन चाहिँ औँसालाई पिपो अवस्थामा जान नदिने महत्त्वपूर्ण हो, त्यो महत्त्वपूर्ण हो।
कुहिएका फलहरू टिपेर राख्नु पर्यो होइन।
अनि त्यस्तै गरी वयस्क झिँगालाई मार्ने, अन्तिम भोजन खुवाउने, प्रोटिन चारो खुवाउने अर्को महत्त्वपूर्ण हो।
अघि भर्खरै हामीले कुरा गऱ्यौँ,
अब यो पासो भयो। त्यस्तै गरी अन्य विधिहरू के छन् भने जस्तो यसको चाहिँ हजुर
यो पासोकै कुरा गरौँ न ल छोटो। भर्खरै हामीलाई चाहिँ डाक्टर साहबले चाहिँ एउटा भाँडो देखाउनु भएको छ, त्यो भाँडोभित्र चाहिँ एउटा औषधि राखिएको छ जसले चाहिँ पोथीको गन्ध आउँछ होइन।
हो, यो खास गरी यो चाहिँ मोहिनी पासो भनौँ, यो मिथाइल युजिनोल छ यसमा होइन, औषधिभन्दा पनि यो चाहिँ यो लिउर छ।
हो हो, यो चाहिँ बजारमा किन्न पाउने भयो। अघि तपाईँले बोतलको पनि बनाउन सकिन्छ भन्नुभएको थियो, हो यो बोतलको कसरी बनाउने अनि के के कुरा राख्ने त्यहाँ भनिदिनुहोस् न।
हो हो, जस्तो यो 1 लिटरको मिनरल वाटर अथवा त्योभन्दा ठुलो बोतलहरू जुन बजारमा उपलब्ध छ, हामीले प्रयोग गरिसकेपछिको जुन बोतल छ त्यो बोतललाई चाहिँ अब हामीले खास ठाउँमा प्वाल पारेर अनि त्यो यो लिउरहरू राखेर मुनि पानी राख्ने, पानीमा चाहिँ अलिकति साबुन पनि राख्न सकिन्छ। यसरी त्यसमा चाहिँ यो गन्धले किराहरू त्यो बोतलभित्र आउने भयो र पानीमा डुबेर मर्ने भयो। यसरी चाहिँ सरल किसिमले अन्य बट्टाहरूबाट पनि बनाउन सकिन्छ। यो चाहिँ घरेलु हिसाबमा किसान दाजुभाइ दिदीबहिनीहरूले लिउर किने भयो, अरू बट्टा चाहिँ आफूले बनाउन सकियो। तर अब के छ भने यसरी चाहिँ खास यो किराकै लागि भनेर तयार गरिएको पासोमा चाहिँ यो वैज्ञानिक हिसाबले यति सङ्ख्यामा किरा पस्ने होइन, प्रभावकारिता चाहिँ उच्च हुनसक्छ। तथापि त्यो पनि लगानी कम लगानीमा चाहिँ त्यो घरेलु हिसाबमा बनाइएको मोहिनी पासो पनि प्रयोग गर्न सक्नुहुन्छ।
हो, यो मोहिनी पासो राखेर फेरि ढुक्क नहुनु होला भनेर डाक्टर साहबले अघि नै भनिसक्नु भएको छ, किनभने यहाँ विशेष गरेर भाले झिँगाहरूलाई आकर्षण गरिएको हुन्छ अनि त्यस पछाडि पोथीहरू त बाहिर नै भगिराखेको हुन्छ, सबै भालेहरू चाहिँ भित्र पसिसक्यो भन्ने पनि होइन उनीहरूले।
हो हो पस्दैन, केही भाले जो चाहिँ बाहिर हुन्छन् उनीहरूले फेरि फुल पार्नलाई चाहिँ सहयोग गर्न सक्छन्।
अब यो सँगसँगै चाहिँ ढुक्क हुने विधि के के त? अघि तपाईँले सरसफाइको पनि कुरा गर्नुभएको थियो,
खास गरी ढुक्क हुनको लागि चाहिँ के गर्नु पर्यो भने औँसालाई प्युपा अवस्थामा जान नदिने, यसको जीवनचक्रलाई खलल पुर्याउने हो मुख्य एउटा काम भनेको होइन, त्यो सरसफाइ गर्ने एउटा भयो।
हुर्किन नदिने।
त्यस्तै गरी प्रोटिनयुक्त चारो, विक्स मिसिएको चारो अन्तिम भोजन खुवाएर प्रोटिन बेडको स्पोर्ट एप्लिकेसन गरेर यसलाई चाहिँ यो वयस्कलाई नियन्त्रण गर्न सकिन्छ। त्यसपछि अन्य विधिहरू के छन् भने यसको चाहिँ यो लार्भा अवस्था, औँसा अवस्था चाहिँ माटोमुनि प्युपा बन्न जाने हुँदाखेरि चाहिँ गोडमेल गरिदिने, के खनजोत गरिदिने। जमिनको खनजोत गर्दाखेरि पनि के हुन्छ भने त्यो प्युपाहरू चाहिँ माथि घामतिर पर्न सक्छन्, बाहिर निस्किन सक्छन्, अनि त्यो चाहिँ चराले खाइदिने अथवा चाहिँ त्यसमा चाहिँ घामले गर्दाखेरि चाहिँ प्युपाहरू देख्न सक्छौँ, सजिलै देख्न सक्छौँ, यो प्युपाहरू सजिलै देख्न सक्छौँ।
त्यो प्युपा हामीले देख्न सक्छौँ कि सक्दैनौँ डाक्टर साहब?
र त्यो प्युपाहरू चाहिँ अब प्रजाति अनुसार चाहिँ ठुला साना हुन्छन्। खास गरी यो धानको बिया जस्तो होइन, धान जस्तो अथवा चाहिँ गहुँको गेडा जस्तो हुन्छ ब्याक्ट्रोसेरा मिनाक्सको कुरा गर्दाखेरि, र यसरी प्रजाति अनुसार साना ठुला हुन्छन् र यो प्युपा देख्न सकिन्छ। यो खनजोत गरेर पनि यो लार्भा प्युपालाई व्यवस्थापन गरेर नियन्त्रण गरेर यसको जीवनचक्र खलल पुर्याएर चाहिँ व्यवस्थापन किराको सङ्ख्यामा कम गर्न सकिन्छ।
एकैचोटि मात्रै खनजोत गरेर नि नपुग्ने होला नि त फेरि।
अब यो चाहिँ जुन एकीकृत सतजीव व्यवस्थापनको यी तरिकाहरू हुन् कि अब यो प्रोटिन बेड नै प्रयोग गर्दाखेरि पनि सबैले नखाइदेला होइन, केही न केहीले त बिगार गरिरहेको हुन्छ। यी कुराहरू चाहिँ खनजोत गर्ने कुराहरू भए होइन। अनि त्यसपछि अब यो अनुगमन गर्ने, मोहिनी पासो प्रयोग गर्ने कुरा त छँदैछ। त्यसपछि अर्को एकदमै महत्त्वपूर्ण के छ भने तपाईँको चाहिँ क्वारेन्टाइन विधि भन्छौँ हामी। अब यो आन्तरिक क्वारेन्टाइन अथवा जस्तो के छ भने एउटा जिल्लामा यो किराको धेरै समस्या भएको फल उत्पादन भएको छ भने अन्त ल्याउनु भएन के, यो औँसा परेको औँसा सङ्क्रमित फलहरू चाहिँ अर्को जिल्लामा आउँदाखेरि त्यहाँ फेरि त्यसको जीवनी पुरा भएर त्यो ठाउँको फलफुललाई बिगार गर्छ, फलजन्य तरकारीलाई बिगार गर्छ। यो चाहिँ क्वारेन्टाइन विधिहरू, यो आन्तरिक क्वारेन्टाइन विधिहरू र अनि त्यस्तै गरी अन्तर्देशीय क्वारेन्टाइन विधिहरूमा चाहिँ हामी एकदमै सजग हुनुपर्छ।